के तपाईँ ब्रोईलर कुखुरा पालिराख्नु भएको छ? यदि ब्रोईलर कुखुरा पालिराख्नु भएको छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। हामी ब्रोईलर कुखुरा मासु उत्पादनको उद्देश्य राखेर पालन गर्ने गर्दछौँ। तपाईले ल्याउने एक दिने चल्लालाई 40-45 दिनसम्म कुन कुन औषधिहरू खुवाउने र कसरी सही व्यवस्थापन गर्ने भन्ने विषयवस्तु तपाईलाई खड्केको छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला। तपाईहरुले कुखुरा पालन विगत लामो समयदेखि गरिरहेको हुनुपर्छ। तपाईले पालेका कुखुराहरू 40-45 दिनको हुँदा कति शारीरिक तौल भइरहेको छ? तपाईले कुखुरा पालन गर्दा नाफामा गर्दै हुनुहुन्छ कि घाटामा गर्दै हुनुहुन्छ? अनि तपाईले कुखुरा ल्याउँदा कुन कुन दबाई औषधिहरू कुन कुन समयमा खुवाइराख्नु भएको छ? आज हामी यही विषयमा छलफल गर्नेछौँ। तपाईले भिडियोमा देखिराख्नु भएको छ, यी करिब 35-36 दिनको कुखुराहरू आज शारीरिक तौलका हिसाबले सरदर 2 केजीका भइसकेका छन्। यसरी नै कुखुराको शारीरिक वृद्धि गरेर आम्दानी वृद्धि गर्नका लागि केही यस्ता विषयवस्तुहरू छन् जो तपाईलाई थाहा छ कि छैन, अन्तिमसम्म हेर्नुहोला। हामीले एक दिनै चल्ला खरिद गरेर ल्याउँछौँ। ल्याइसके पछाडि ब्रुडिङ गर्ने ठाउँमा हामी चल्लाहरू लगाउँछौँ। तपाईँ चल्ला ल्याइसके पछाडि कतै दाना दिँदै हुनुहुन्छ कि? यदि तपाईँले सुरुमै ल्याएर दाना दिँदै हुनुहुन्छ भने तपाईँका चल्लाहरू रोग हुन सक्छन्। हामीले चल्ला जब खरिद गरेर ल्याउँछौँ, ल्याइसके पछाडि ती चल्लाहरू भोकाएका हुन सक्छन्, थाकेका हुन सक्छन्, डराएका हुन सक्छन्। यस्तो अवस्थामा यदि तपाईँले दाना सुरुमा दिनुभएको छ भने त्यही दानाको कारणले तपाईँको चल्लाहरू रोगाइरहेको हुन सक्छ। किनकि उनीहरूले कति घन्टादेखि दाना पानी नखाएर आन्द्रा सुकिसकेको अवस्थामा एकैचोटि दाना खायो भने त्यही रोगको रूपमा चाहिँ देखिन सक्छ। तसर्थ तपाईँले चल्ला ल्याइसके पछाडि सुरुमा प्रशस्त मात्रामा ग्लुकोज पानी बनाएर तपाईँले खान दिनुपर्छ। जब ग्लुकोज पानी खान्छ, खाइसकेर आन्द्रा सफा गर्छ अथवा सुलीहरू निकाल्छ, आन्द्रामा टाँसिएका फोहोर मैलाहरू जब चल्लाले बाहिर निकाल्छ त्यस पछाडि मात्रै तपाईँले दाना खुवाउनु पर्ने हुन्छ। जब तपाईँले यो काम गर्नुहुन्छ, गरिसके पछाडि कहिलेकाहीँ रोगहरू बोकेर आएको हुनसक्छ तपाईँले किनेर ल्याएको चल्लाहरूले, र त्यसको लक्षणहरू 2-3 दिन पछाडि देखिन सक्छ। तसर्थ रोग लाग्न नदिनु नै ठुलो कुरा हो। यो अवस्थामा हामीले कम्तीमा पनि 3 दिनदेखि 5 दिनसम्म नर्मल एन्टिबायोटिकलाई चाहिँ पानीमा मिसाएर कुखुराको चल्लाहरूलाई हामीले खुवाउनु पर्ने हुन्छ। र यी कुखुराहरूलाई राम्रोसँग शारीरिक वृद्धि होस्, वृद्धि विकासका लागि, रोगसँग लड्ने क्षमता वृद्धिका लागि विभिन्न उद्देश्यका साथ चाहिँ मल्टिभिटामिन तपाईँले अनिवार्य रूपमा खुवाउनु पर्ने हुन जान्छ। जब तपाईँले पालेको कुखुरा 7 दिनको हुन्छ, 7 दिनको भइसके पछाडि तपाईँले अनिवार्य रूपमा रानीखेत भन्ने भ्याक्सिन अथवा खोप कुखुरालाई कि पानीमा कि नाकमा प्रयोग गरेर अनिवार्य दिनुपर्ने हुन्छ। तपाईँले दिँदै हुनुहुन्छ, यदि छैन भने यो टिप्स अवलम्बन गर्नुहोला। सँगसँगै हामीले मल्टिभिटामिन दिइरहेका हुन्छौँ र कम्तीमा 15 दिनसम्म चाहिँ तपाईँले मल्टिभिटामिन कुखुराको चल्लाहरूलाई लगातार रूपमा दिनुपर्छ। र 14 दिनको भइसके पछाडि तपाईँले नबिर्सी गम्बारोको खोप चाहिँ अनिवार्य तपाईँले पालेको कुखुरालाई लगाउनु पर्ने हुन जान्छ। यो बिचको समयमा पुनः फेरि तपाईँले प्रिभेन्सनको लागि नर्मल एन्टिबायोटिक 3 दिनसम्म चलाएको राम्रो हुनसक्छ। त्यसै गरेर 15 दिनदेखि पछाडि मल्टिभिटामिन सँगसँगै हामीले त्यो उमेर अनुसार कुखुराका चल्लाहरूमा कहिलेकाहीँ रिकेटस, खुट्टा बाङ्गिने, खुट्टा राम्रोसँग नटेक्ने, दाना पानी कम खाने खालको लक्षणहरू चल्लाहरूले देखाउन सक्छन्। यदि 2 दिन मात्रै ब्रोईलर कुखुराको चल्लाले दाना खाएन भने त्यसको ग्रोथमा चाहिँ के हुन्छ, समस्या आउँछ। तसर्थ हामीले त्यो उमेरका कुखुरा जो 15 देखि 22 दिनसम्म चाहिँ हामीहरूले भिटामिन बी कम्प्लेक्स भन्ने औषधि पानीमा मिसाएर मल्टिभिटामिन एक टाइम र भिटामिन बी कम्प्लेक्स एक टाइम अनिवार्य रूपमा तपाईँले पालेको कुखुरालाई खुवाउनु पर्ने हुन्छ। त्यस पछाडि 21 दिनमा तपाईँले रानीखेतको खोपलाई फेरि के गर्नुपर्छ, 21 दिनमा रानीखेतको खोप चाहिँ अनिवार्य तपाईँले लगाउनु पर्ने हुन्छ। र रानीखेतको खोप लगाएको पछिल्लो दिनदेखि तपाईँले 28-30 दिनभन्दा अगाडिसम्ममा कुखुराको चल्लाहरूले चाहिँ ग्रोथ ऱ्यापिडली लिने उमेरका कुखुराहरू भइसकेका हुन्छन्। तसर्थ नबिर्सिकन तपाईँको कुखुरालाई क्याल्सियम चाहिँ खुवाउनु पर्ने हुनसक्छ।
क्याल्सियम तपाईले जब खुवाउनुहुन्छ 28 दिन पछाडि 30 दिनभित्रमा तपाईले कुखुरालाई अनिवार्य रूपमा जुकाको औषधि खुवाउन नभुल्नुहोला। जुकाको औषधि जब तपाईले खुवाउनुहुन्छ, खुवाउनुभन्दा अगाडि 28 दिनमा गम्बारोको खोप चाहिँ अनिवार्य रूपमा लगाएको हुनुपर्छ। तपाईले लगाउनु हुन्न भने लगाउनुहोला, किनकि रानीखेत र गम्बारो तपाईको कुखुरामा लागेपछि धेरै ठुलो क्षति हुन सक्छ र लाग्न नदिनु नै यसको अन्तिम विकल्प हो। जब तपाईले 28-30 दिनमा जुकाको दबाई खुवाउनुहुन्छ, जुकाको दबाई खुवाइसके पछाडि अथवा त्यसको भोलिपल्टदेखि तपाईहरूले दाना पानी राम्रोसँग पचाओस् अनि मासु वृद्धि होस्, किनकि 28 दिनसम्म जति कुखुराको चल्लाहरूले शारीरिक वृद्धि लिन्छन् ठ्याक्कै त्यसको पछाडि 10-12 दिनमा अरू 1 केजी शारीरिक वृद्धि गर्छ। त्यो अवस्थामा अत्यन्त धेरै कुखुराहरूले दाना खान्छन्, पचाउनुपर्छ, भोक लाग्नुपर्छ, मासु वृद्धि हुनुपर्छ। तसर्थ तपाईहरूले लिभरको औषधि एक टाइम र ग्रोथ प्रमोटर सँगसँगै खुवाउनु पर्ने हुन्छ। तपाईले पालेको ब्रोइलर कुखुरामा यो विधिबाट दबाई औषधि गरेर जानुभएको छ, सामान्य अवस्थामा अन्य अरू सङ्क्रमणहरू हुन पाएन भने तपाईको कुखुराको शारीरिक तौल 40-42 दिनमा 1 केजी 800 देखि 2 केजी एभरेजमा हुने गर्दछ। यदि यस्तो अवस्था छ भने तपाई कुखुरामा सफल हुनुभयो अथवा तपाईले पालेको ब्रोईलर कुखुरा ठिक व्यवस्थापनमा छ भन्ने कुराको सङ्केत तपाईले प्राप्त गर्नुहुन्छ। तपाईहरूले यो सेड्युल अनुसार ब्रोईलर कुखुरा पालेको खण्डमा तपाईलाई घाटा भने हुँदैन। मलाई आशा छ तपाईहरूले भिडियो पुरै हेर्नु भएको छ। यदि यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला। यस्तै प्रकारको भिडियो हेर्न मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला। आजलाई भने बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।